बेस्ट। थोरै मासु पनि बचाउन हुन्न है हड्डीमा, हड्डी नै फाल्न हुन्न है, हड्डी झन् चुस्न मजा आउँछ। हेलो नमस्ते, welcome back to my YouTube channel. अनि आज पनि म उपस्थित भइसकेको छु अर्को नयाँ भिडियो लिएर। आज चाहिँ म ढेँडो लिएर आएको छु। अनि ढेँडो छ आज मसँग, अनि यो टमाटरको चटनी छ, अनि थोरै काउली र आलुको सब्जी, अनि मटन करी, त्यसपछि करी भन्दा पनि अलि धेरै झोल भएको छ। अनि सलादमा चाहिँ गाजर अनि प्याज अनि थोरै गोपी पत्ता छ। अनि यो पनि नपुग्यो भने थोरै इष्ट भात पनि छ है। ल आजको लागि चाहिँ यही नै हो। अब सुरु गर्नुपर्छ। सुरुमा यो चाहिँ कोदोको ढेँडो है। ल खाएँ ल। चटनी चाहिँ टक्कको भयो। यस्तो ढेँडो अलिक थोरै भएछ कि क्या हो जस्तो लाग्यो मलाई। एकछिनमै खान। तातो छ, तातो। चाहिँ झोलमा च्याप्प डुबेर अनि चटनीमा च्याप्प डुबेर नचपाएर घुर्लुक्क, यो हो कि खाने तरिका चाहिँ। मजा। ल सलादै खान भुलेको मैले। ढेँडो र मासुमा यति दामी भयो, यस्तो मजा आयो कि सलाद खानै भुलिदिइराखेको।
हड्डी नै फाल्नुहुन्न है, हड्डी झन् चुस्न मजा आउँछ। ढेँडो खान यस्तो मजा आएको छ कि नबोलाएर खान्छु है त म। बोल्न मन पनि लागेको छैन कि यो मजा आएर। कोदोको ढेँडो, खसीको मासु, टमाटरको चटनी, टिमुर मिसाएर बेस्ट। भिडियो बन्द भएछ कि फेरि, अनि सुरु गरेको नि भर्खर। यो मोबाइलदेखि भिडियो गर्दाखेरि 8 मिनटपछि आफै बन्द हुन्छ कि किन होला खोइ। मेरो मात्र हो कि अरूको पनि त्यस्तै हो? ढेँडोको लट भ्याइयो, अब भातको लट है। के चम्मच युज गर्नु। भात सुरु गरे है त।
केही ल्याइदिनु।
भयो, भात छ है। थोरै मासु पनि बचाउन हुन्न है हड्डीमा। सब झिक्न पर्छ। अब यति चाहिँ पनि भ्याइदिउँ है त। सब्जी पनि भ्याइदिउँ सबै। कलेजो पनि रहेछ कि क्या हो। आजका लागि चाहिँ यति नै। आज खसीको मासु अनि ढेँडो चाहिँ मजाले खाइयो। अर्को भिडियोमा फेरि भेटौँला भन्दै अहिलेको लागि टाटा, बाई बाई, नमस्कार।